दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयक रोकेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद दिएका छन्। बिहिबार झापाको इटाभट्टामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको प्रशंसा गरेका हुन्। सांसदमा विचाराधीन नागरिकता विधेयक रोकेको आरोप लगाउँदै उनले आफू प्रधानमन्त्री हुँदा अध्यादेशबाट कानुन ल्याएर नागरिकता दिन लाग्दा अदालत गएर प्रचण्ड, देउबा र माधव कुमार नेपालले नै रोकेको आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने, विदेशीलाई तुरुन्ता तुरुन्तै दिनको लागि हतारमा पेलमपाल गर्न खोजिरहेका छन्। धन्यवाद राष्ट्रपतिज्यू, उहाँले रोक्नुभयो। राष्ट्रपतिको काम यस्तै बेलामा आउने केपी शर्मा ओलीले बताएका छन्। नागरिकता विधेयक रोक्ने कदमको प्रशंसा गर्दै उनले भने, जब राष्ट्रियतालाई खतरामा पर्न खोजिन्छ तब जनसङ्ख्यक हिसाबले देशलाई धरापमा पार्ने षड्यन्त्र हुन्छ। यस्तो बेलामा राष्ट्रपतिले दह्रो पाइला टेक्नै पर्छ, राष्ट्रिय अडान लिनै पर्छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु, केपी शर्मा ओलीले बताएका छन्। संसदीय सङ्घीय संसदले पारित गरी पहिलोपटक पेश गरेको नागरिकता विधेयक राष्ट्रपति कार्यालयको 15 बुँदे सन्देशसहित फिर्ता पठाएको थियो। सांसदको दुवै सदनमा राष्ट्रपतिले 15 बुँदे सन्देशमा उठाएका विषयमाथि गम्भीर छलफल नगरी पुनः पारित गरेर पठाएको भन्दै राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेको अवस्था रहेको छ। यस विषयमा सर्वोच्च अदालतमा पनि रिट परेको छ। बुधबार मात्रै राष्ट्रपतिले सर्वोच्च अदालतमा लिखित जवाब पठाउँदै आफूले 15 बुँदे सन्देशमा उठाएका विषयहरूमा गम्भीर छलफल नभएकाले नागरिकता विधेयक उनकै शब्दमा यथास्थितिमा राखिएको छ। बिहिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको नागरिकता विधेयक रोकेको कदमको प्रशंसा गर्दै राष्ट्रपति भण्डारीलाई धन्यवाद दिएका हुन्। यसैबीच एमाले चुनावमा बहुमत पाए एक महिनाभित्र जन्मसिद्धका आधारमा सन्तानलाई वंशजको आधारमा नागरिकता दिने अध्यक्ष केपी शर्मा ओलीले आश्वासन दिएका छन्। दर्शकबिन, यसैबीच यता चुनावका प्रचण्डका चुनावी भाषण गठबन्धनलाई भोट माग्दा नेतैपछि मुख्यमन्त्री र मन्त्री प्रधानमन्त्री बनाउने आश्वासन दिँदै हिँडेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व सभामुख ओन्सरी घरती मगरलाई पनि प्रधानमन्त्री बन्न लायक नेत्री रहेको टिप्पणी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाकी उम्मेद्वार घरतीलाई आफूले सानैदेखि चिनेको र उनमा प्रधानमन्त्री बन्ने दृढता रहेको दाहालको भनाइरहेको छ। यसअघि प्रचण्डले रामचन्द्र पौडेल, प्रकाशमान सिंह लगायतका नेताहरूको निर्वाचन क्षेत्रमा भाषण गर्दा पनि प्रधानमन्त्री बन्न सक्ने नेता भएको भाषण गरेका थिए। त्यस्तै कर्णाली र सुदूरपश्चिमका चुनावी सभालाई सम्बोधन गर्दै पनि उनले धेरैलाई मन्त्री र मुख्यमन्त्रीको रूपमा अगाडि सारेका थिए। डडेलधुरामा खगराज भट्टलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारेका प्रचण्डले कर्णालीमा जीवन बहादुर शाहीलाई अगाडि सारेका थिए। मन्त्री बनाउने आश्वासन दिएका नेताको लिस्ट त आधा दर्जनभन्दा बढी छ। प्रतिनिधि सभातर्फका उम्मेद्वार जुम्लाकी गोमा कुमार हुम्लाका छिरिक दामलोल लामा कर्चेन र कालीकोटका महेन्द्र बहादुर शाही विजय बनाए सङ्घीय सरकारको मन्त्री बनाउने सार्वजनिक प्रतिबद्धता गरिसकेका छन्। कालीकोटका हिकबहादुर विष्टलाई कर्णाली प्रदेशको मन्त्री बनाउने आश्वासन दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित चुनावी सभालाई बोल्दै उनले मङ्सिर 4 गतेको निर्वाचनलाई नेपाली जनताले प्रतिगमनलाई परास्त गर्ने अवस्थाको रूपमा लिनुपर्ने बताइरहेका छन्। यसैबीच उनले केपी शर्मा ओली र उनको गठबन्धन फेरि जितेर आए संविधान च्यात्ने भएकाले उनीहरूलाई नेपाली जनताले तिरस्कार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। ओली संविधानमा हस्ताक्षर गरेर पनि संविधानको रक्षक र गणतन्त्रको पक्षधर हुन नसकेको उनको आरोप रहेको छ। अध्यक्ष ओलीले मङ्सिर 4 गतेको निर्वाचनमा प्रतिगमनलाई परास्त गर्न सकिए मुलुक विकास र समृद्धको दिशामा अगाडि बढाउने दावी गरेका छन्। उनले सत्तारूढ दलहरू प्रतिगामी शक्तिहरूलाई परास्त गरेर सम्पूर्ण शक्तिको साथ मुलुकको समृद्ध अभियानमा लाग्न पनि प्रतिबद्धता जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालको लोकतन्त्र खतरामा परेको बताएका छन्। उनले धरापमा परेको लोकतन्त्र संस्थागत गर्नका लागि बुढ्यौलीमा पनि निर्वाचनमा होमिएको बताएका छन्। सत्तारूढ दल गठबन्धनको उम्मेद्वारको रूपमा केसी बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार हुन्। उनले लोकतन्त्र जोगाउन काङ्ग्रेस सहितको गठबन्धन गरेर निर्वाचनमा जानु परेको बताउँदै बुधबार साँझ गठबन्धनका उम्मेद्वारले बागलुङ बजारमा गरेको पत्रकार सम्मेलनमा केसीले जसले सांसद पटक पटक भत्कायो उनीहरूबाटै लोकतन्त्र खतरामा परेको टिप्पणी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली समावेश गरेका दल र समूह व्यवस्था विरोधी भएको समेत उनले आरोप लगाएका छन्। यसैबीच केपी शर्मा ओलीले राजावादी, धार्मिक अतिवादी र विखण्डनकारीको साथमा गठबन्धन गरेर व्यवस्था विरोधी गठबन्धन बनाएका छन्। केसीले भने देश फेरि लोकतन्त्र र संविधान नै विघटन गर्नेलाई मत दिने कि रक्षा गर्नेलाई दिने भन्ने फैसला जनताले गर्ने बताएका छन्। गणतन्त्र आइसक्यो, अब आर्थिक सामाजिक क्रान्ति गर्ने र स्थायी सरकार दिन भनेर वाम गठबन्धनमा लाग्दा केपी शर्मा ओलीले धोका दिएपछि वर्तमान गठबन्धन बनेको उनले बताएका छन्। यसैबीच उनले लोकतन्त्रलाई खतरामा लैजान विदेशी शक्ति र छिमेकी राष्ट्र पनि लागेको टिप्पणी गर्दै नेपालमा लोकतन्त्र देख्न नचाहने छिमेकीको अभियानलाई पनि साथ दिएका केपी शर्मा ओलीलाई उनले आरोप लगाएका छन्। केसीले भने यो उमेरमा सांसद हुनु मन थिएन, एकपटक राष्ट्रियता विरोधी, संसद विरोधी र लोकतन्त्र विरोधीको कृत्य विरुद्ध सांसदमा बोल्न मन लागेपछि उम्मेद्वार भए। उनले भने सांसदमा पुगेर षड्यन्त्रकारी विरुद्ध आवाज उठाउने बताएका छन्। पाँच दलीय गठबन्धनले पनि आफूलाई उठाउन आग्रह गरेको भन्दै निर्वाचनमा गठबन्धनकै बहुमत आउने ठोकुवा गरेका छन्। दर्शकबिन, अन्तत रवि लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्तिको कानुनी प्रक्रियामा नगएको स्वीकार गरेका छन्। यसैबीच उनलाई निकै भारी देखिएको छ। चुनावको मुखैमा नागरिकता सम्बन्धी विवादमा फँसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा नगएको पाइएपछि उनलाई निकै अप्ठ्यारो परेको हो। उनी स्वयंले यो कुरा स्वीकार गरेका छन्। रवि लामिछानेका अनुसार 2050 सालमा लिएको नागरिकता नै उम्मेदवारी दर्ताका क्रममा पेश गरेको र अमेरिकी नागरिकता फिर्ता गरेपछि नेपालको नागरिकता पुनर्प्राप्ति गर्ने कानुनी प्रक्रियामा उनी नगएको बताइएको छ। अमेरिकाको नागरिकता फिर्ता गरेपछि र अध्यागमनसँगको समस्या समाधान भएपछि अरू प्रक्रियामा गइन रवि लामिछानेले भनेका छन्। त्यसपछि कतै पनि प्रश्न उठेन। आफूसँग नेपालीसँगै अमेरिकी नागरिकता भएका बेला नेपालमा कानुनी प्रश्न नउठेको उनले बताएका छन्। हालै निर्वाचन आयोगमा परेको उजुरीको सन्दर्भमा समेत नमिलेको उनले दावी गरेका हुन्। त्यतिखेर दुईवटा नागरिकताको विषयमा आइदिएको भए एउटा नागरिकता रोज्नु पर्थ्यो वा कानुन विपरीत हुन्थ्यो। दुई नागरिकता भएको समय गुज्रियो, त्यो सन्दर्भ नै मिल्दैन, त्यो सम्बन्ध नै मिल्दैन रवि लामिछानेले बताएका छन्। पर्यटक भिसामा नेपाल छिरेर काम गरिरहेको विषयमा आलोचना भएपछि 4 वर्षअघि उनले अमेरिकी पासपोर्ट काठमाडौँ स्थित अमेरिकी दूतावासमा सेरेन्डर गरेका थिए। साथै दूतावासमा बुझाएको 2350 अमेरिकी डलर दस्तुर रकमको रसिद र पासपोर्ट सरेन्डर गरेको पत्र पनि सार्वजनिक गरेका थिए। तर रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रक्रिया पुरा भयो कि भएन भन्ने प्रमाण सार्वजनिक गरेका छैनन्। अमेरिकी नागरिकता त्याग्न पनि त्यहाँको कानुन अनुसार विभिन्न चरणका प्रक्रियाहरू पुरा गर्नुपर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता समयले खोजेको परिवर्तन नै मेरो जितको आधार हो भन्दै तोसीमा कार्कीले निकै ठुलो घोषणा गरेकी छिन्। यसैबीच उनले मेरो जितको आधार र आत्मविश्वास हामी सबैले खोजेको परिवर्तन हो। हरेक वर्ग, क्षेत्र, दलभित्रकी मान्छे पनि परिवर्तन खोजिरहेका छन्। त्यही परिवर्तनको खोज हो मेरो उम्मेदवारी र मेरो जितको आधार पनि त्यही हो। मान्छेहरू हामीले कहिले काहीँ नेतृत्व पाउने, कहिले सही उम्मेद्वार पाउने भन्ने प्रश्न गरिरहेका छन्। त्यही प्रश्नको जवाब हो मेरो उम्मेदवारी र मेरो जितको आधार पनि भन्दै तोसीमा कार्कीले बताएकी छन्। दर्शकबिन, यसैबीच निर्वाचन आयोगले उम्मेदवारी खारेजी गर्ने निर्णय गरेपछि ललितपुर 3 की राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की एकाएक चर्चामा आएकी छिन्। सर्वोच्च अदालतको आदेशमा उम्मेदवारी कायम भएपछि उनी चुनाव प्रचार प्रसारमा निकै सक्रिय भएकी छिन्। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकी कार्की पाटन अस्पताल विज्ञान प्रतिष्ठानमा चिकित्सकहरूका रूपमा कार्यरत रहेकी थिइन्। चिकित्सा पेसा छाडेर चुनावी मैदानमा आएकी डाक्टर तोसीमा कार्कीसँग दर्शक महानुभावहरू यति बेला निकै अप्सनहरू रहेका छन् र काठमाडौँमा जित्ने उनले ठोकुवा गरेकी छिन्। यसैबीच निर्वाचन आयोगले मैले भन्दा धेरै प्रचार गरिदिएको बताएकी हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 7 मा गठबन्धनकी उम्मेद्वार मानुषीलाई राप्रपा नेपालका उम्मेद्वारले समर्थन गर्ने भएका छन्। राप्रपा नेपालबाट काठमाडौँ 7 मा उम्मेदवारी दिएका कुमार श्रेष्ठले सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार मानुषी यामी भट्टराईलाई समर्थन गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै श्रेष्ठले आफ्नो एक विज्ञप्ति जारी गर्दै श्रेष्ठले उम्मेदवारी निष्क्रिय पारेको र मानुषीलाई समर्थन गरेको जानकारी दिएका हुन्। नेपाल समाजवादी पार्टीका नेता मानुषी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर यस क्षेत्रबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेकी छिन्। श्रेष्ठ कमल थापा नेतृत्वको राप्रपा नेपालबाट तिरा चुनाव लिएर चुनाव चिन्हमा होमिएका थिए, तर उनले निष्क्रिय भएपछि उनलाई सजिलो भएको बताइएको छ। दर्शकबिन यसैबीच यता चुनावका दिन सार्वजनिक सवारी साधन चलाउन नदिने भइएको छ। आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भएकाहरूले सार्वजनिक सवारी साधन चल्न नपाउने भएका छन्। निर्धारण गरिएका क्षेत्रका सवारी साधन बाहेक अरू बन्द गरिएको प्रमुख निर्वाचन आयुक्त दिवेश कुमार थपलियाले बताएका छन्। मङ्सिर 3 गते निर्भर रूपमा सरकारी सवारी चल्न पाए पनि मङ्सिर 4 गते उज्यालो नहुँदासम्म सवारी साधन चल्न पाउने थपलिया नपाउने बताएका छन्। यस्तै चीन र भारततर्फका दुवै देशको सिमानाका 72 घण्टाका लागि बन्द गरिने भएको समेत उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध रूपन्देही निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध रूपन्देहीको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। रूपन्देही 3 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका खाँड विरुद्ध अधिवक्ता तारा बरालले बहुविवाहमा संलग्न रहेको भन्दै उजुरी दर्ता गराएका छिन्। उम्मेदवारी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देही प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा उजुरी परेको हो। गृहमन्त्री बालकृष्ण खाँड 5 दलीय गठनबाट उम्मेदवारी रहेका छन्। यसअघि निर्वाचन आयोगमा दर्ता गर्न जाँदा सम्बन्धित क्षेत्रमा उजुरी दर्ता गर्न भनेपछि रूपन्देहीमा आएर दर्ता गरेको अधिवक्ता बरालले बताएकी छिन्। उनले भनिन्, खाँड बहुविवाहमा संलग्न रहेको प्रमाण पाइएकाले उजुरी दर्ता गरेको हो। उनले गृहमन्त्री चलाउँदै गर्दा बहुविवाह गर्ने हजारौं जेलमा सडाउने काम गर्नुभएको छ। देशकै गृहमन्त्रीले रूपन्देहीमा दिलमाया खाँड, काठमाडौँमा मन्जु खाँड नाम दर्ता भएको उक्त कुराले पुष्टि भएको समेत उनले बताएका छिन्। खाँडले रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी मनोनयन दर्ताका क्रममा रूपन्देही 3 को मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको विवरणमा दिलमाया खाँड श्रीमती भएको उल्लेख गरेका छन् भने त्यसबाहेक अरू निकायमा पेश गरेका कागजातमा भने उनले श्रीमतीका रूपमा मन्जु खाँडको नाममा लेखेको बरालको दाबी रहेको।